सिक्किमसँग यस जिल्ला जोडिएको छ। पाँचथरमा 1,24,590 हेक्टर जमिनमध्ये 46% वन जंगल र बोटियनले ढाकेको छ। जिल्लाको करिब 57,707 हेक्टर जंगलमध्ये 176वटा सामुदायिक वन उपभोक्ता समूहलाई 13,767 हेक्टर, 207वटा कबुलियती वन समूहलाई 669 हेक्टर र 2वटा धार्मिक वन समूहलाई 17 हेक्टर वन संरक्षणको जिम्मेवारी हस्तान्तरण गरिएको छ। राष्ट्रिय वन 43,252 हेक्टर वन जिल्ला वन कार्यालयद्वारा संरक्षित छ। आयस्तर वृद्धि गर्न खेर गइरहेको जमिनमा अदुवा, अलैँची, चिया, कफी, चिराइतो, जडीबुटी जस्तै पाँचथरका अधिकांश बासिन्दाले बोट बिरुवा रोप्ने गरेका छन्। निजी स्वामित्वको पाखा पखेरो, कान्ला, भित्ता र बाँझो खेतबारीमा छिट्टै हुर्कने उतिस, मलेतो, सल्ला लगायत विभिन्न जातको वृक्षारोपण गरी हरियाली बनाएका छन्। आफ्नै बारीमा हुर्किएको रुख बोटबिरुवा बेचेर लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। 10 वर्ष अघि रोपेको रुख हुर्किएर लाखौं रुपैयाँ आम्दानी हुन थालेपछि थप जग्गा किनेर किसानले वृक्षारोपण गर्न थालेका छन्। मकै, कोदो, फापर, जौ जस्ता अन्नबाली लगाउन छाडेर उतिस, मलेतो जस्ता कुकाठ रुख रोपेर हुर्काएका हुन्। विगतमा एक बोतल रक्सीमा रुख दिने चलन थियो, तर अचेल रुखको गोलिया बेचेर लाखपति बन्न सकिने अनुभव सुनाउँछन्।
गोलिया र हाम्रो व्यापारको बिचमा सम्बन्ध के छ भन्दा चाहिँ मलाई किनभने समुद्र सम्झना सम्बन्ध छ भन्ने म बुझ्छु। किनभने गोलिया व्यापारले गर्दाखेरि हामीलाई यो डाउनलोड बस ट्रकहरूले जुन भारीको लागि केही समस्याहरू झेल्नु परेको छैन, त्यसमा ट्रक व्यवसायहरूलाई पनि राहत पुगेको छ, आम्दानीको आयस्रोत पनि बन्न पुगेको छ। साथै हाम्रो जुन अपमाल ल्याउनको लागि जस्तै बिर्तामोडबाट यो पाँचथरमा ल्याउनको लागि गोलिया व्यापार थिएन भने 2 रुपियाँ भाडा ल्याउनु पर्ने ठाउँमा हामी 5 रुपियाँ तिरेर ल्याउनु पर्थ्यो, जुन 5 रुपियाँमा चाहिँ प्रति केजी कृषकहरूलाई नै प्रति केजी गोलिया व्यापार थिएन भने 1.5 रुपियाँदेखि 2 रुपियाँसम्म चाहिँ तपाईँको महँगी झेलेर जुन उपभोक्ताहरूले खानु पर्थ्यो, त्यसमा गोलियाले गर्दा जुन कृषकहरूलाई पनि राहत पुगेको छ। साथै यो गोलिया व्यापारले गर्दा अन्तर्राष्ट्रिय ठाउँतिरको जुन रकम मुद्राहरू पनि हाम्रो देश नेपालमा भित्रिने क्रम जारी भइरहेको छ। साथै मैले पनि यो गोलियाहरू धेरै रोपेको छु, रुख बिरुवा उतिसहरू भयो होइन, मलाता भयो, यस्ता रुखहरू रोपेर धेरै आय आर्जन गरेको पनि छु। र अहिले पनि मैले रोपेर लगभग 20-25 रोपनी जमिनमा उतिस र मलताको बोट रोपेर बेच्ने बेला भइसक्नु आँटेको छ। अब फेरि पनि अझै महँगो होला, बिक्छ होला। र योभन्दा अगाडि हाम्रो रुखहरू यो गोलिया व्यापार नआएको भए एक बोतल रक्सीमा एउटा रुख बेच्ने आधार थियो, तर त्यसलाई अहिले खण्डन गर्दै अब अहिले चाहिँ हाम्रो जुन त्यो दुःख कष्टलाई हटाएर जुन गोलिया व्यापारहरूले गोलिया व्यवसायले चाहिँ राम्रो मूल्यमा बिक्ने एउटा रुखलाई लगभग 2000 देखि 5000 सम्ममा बिक्री वितरण भइरहेको म देख्छु। हजुर,
यो व्यवसाय गरेको पनि मैले लगभग 5-10 वर्ष भइसक्यो। तर यो व्यवसायहरू गर्नका निमित्त अत्यन्तै कठिनाइहरू छ। जस्तो अब जङ्गलमा गएर ठाडो रुखको दाम गरेर हामीले प्रत्येक रुखको दाम तिर्नुपर्छ। 25% चाहिँ जङ्गलमै टुटफुट भएर माल बिग्रिन्छ।
त्यसले गर्दाखेरि नाफै हुन्छ भन्न चाहिँ सकिँदैन। अब यसको प्रक्रियाहरू धेरै छ। तपाईँको अब एउटा वन जङ्गल किनेर अब त्यसको फाइल बनाउनु पर्यो, प्रत्येक रुख गनेर नम्बरिङ गर्नु पर्यो, नम्बरिङ गरेर प्रत्येक टुक्राको लागत लिनु पर्यो, लागत लिए पश्चात अब हामीले फेरि कटान आदेश लिनु पर्यो, कटान आदेश लिएपछि काट्नु पर्यो, काटेर अनि अब ट्र्याक्टरलाई ढुवानी गर्नु पर्यो, अनि ढुवानी गर्ने सम्बन्धमा राखेको ठाउँमा स्टोक गर्ने सम्बन्धमा पनि घामले फुटेकै हुन्छ, स्टोक गरेको ठाउँमा पनि नम्बरिङ गर्नु पर्यो, नम्बरिङ गरेर प्रत्येक किबी निकालेर तपाईँको चाहिँ अब प्रत्येक किबी गालेर चाहिँ त्यसको राजस्व तिर्नु पर्यो, अनि मात्रै छुटपुर्जी बनाएर हामीले गाडीको व्यवस्था गरेर छुटपुर्जी गरेर हामीले फ्याक्ट्रीसम्म डम्पिङ गर्ने कार्य गर्छौँ।
बिरुवा चाहिँ म उत्तिसो मात्रै लाउँछु गोलियाको लागि। मेरो एरिया धेरै छ, त्यही भएर अब आम्दानी राम्रै हुन्छ। यो नगदे बालीभन्दा पनि अब रोप्नु चाहिँ अब रोपेको 10-15 वर्षमा मात्रै हुन्छ, तैपनि दुःख छैन यसमा। 10-15 वर्षमा बेचे पनि अब नगदे बालीभन्दा चाहिँ दोब्बरै आम्दानी हुन्छ। मैले 14-15 लाखको बेचेँ र अहिले बेचेको ठाउँमा पनि सबै मैले त्यो गोलियाको उत्तिसै रोपिराखेको छु।
यहाँ भनेको चाहिँ काठको मालिकहरू हुन्छन्, ठेकेदारहरू हुन्छन्। त्यही भएर अनि यहाँ भनेको चाहिँ हामीले राम्रै तरिकाले एउटा व्यवसाय जस्तै हामीले एउटा नोकरी पाएको छौँ। त्यही भएर हामीलाई एकदम राम्रो र म खुसी पनि छौँ, मजा पनि छ। साथीहरूसित मजा पनि गर्छौँ, खान्छौँ पनि, कमाउँछौँ पनि, तर बचत गरेका छैनौँ हामीले।
विगतका दिनमा हरियो वन नेपालको धन भन्ने नारामा मात्र सीमित थियो। अधिकांश जमिनमा व्यावसायिक रूपमा वृक्षारोपण गर्दै आएका छन्। आफ्नै घरबारी, कान्ला र भित्तामा हुर्काएको रुख बिक्री गरेर राम्रै कमाई हुने भएपछि यहाँका किसानले खाद्यान्न र नगदे बाली जस्तै बोट बिरुवा रोप्ने गरेका छन्। वैकल्पिक आम्दानीका निम्ति सर्वसाधारणले व्यावसायिक रूपमा निजी आबादी जग्गा, पाखा पखेरा र बाँझो जमिनमा बोट बिरुवा रोप्ने गरेका छन्। आम्दानीको राम्रो स्रोत बनेपछि कतिपयले निजी वन नै दर्ता गरेका छन्। उनीहरूको छोराछोरीको पढाइ खर्च, विवाह खर्च, व्रतबन्ध, घर जग्गा किन्ने, खाद्यान्न, लत्ता कपडा, गरगहना, सवारी साधन लगायत सम्पूर्ण घर खर्च जुटाउने गरेका छन्।
हामीले यो व्यवसाय एक त व्यवसाय फाइदामूलक, फाइदाकै लागि पनि गरिएको हो। त्यसमा पनि अझै पनि सेवाको भावले जनताहरूले उत्पादन गरेका, कृषकहरूले उत्पादन गरेका, हिजोसम्म दाउरामा प्रयोग गरेका, हिजोसम्म कुहिएर सडेका चाहिँ उत्तिस कुकाठहरूलाई चाहिँ लगेर बजारसम्म लगेर बेच्ने र उहाँहरूलाई आर्थिक अवस्थामा समृद्ध बनाउनको निम्ति हाम्रो पहल जारी छ। हामीले अत्यन्तै विकट विकट ठाउँहरूमा पनि हाम्रै पहलमा बाटोहरू खनेर त्यो ठाउँबाट पनि कृषकहरूको चाहिँ उहाँहरूको निजी नम्बरीमा रहेका रुखहरूलाई चाहिँ उचित मूल्य दिएर हामीले बजारीकरण गरेका छौँ, व्यवस्थित गरेका छौँ। अहिले सबै कृषकहरू नगदे बालीको रूपमा यसलाई लिएका छन्।
चेतनामूलक भनौँ न, हामीले कृषकहरू कहाँ गएर उनीहरूलाई हाम्रो वन पैदावार पनि यो छ, हामीले मार्केटको बारेमा हामीले केही गर्न सकेन भने हामी वन पैदावार थ्रु पनि हामी के गर्न सहयोग गर्छौँ भन्ने खालको एउटा चेतना र एउटा ऊर्जा पैदा गर्ने कामहरू वन पैदावारले हामीले गरिरहेको छौँ।
सबैभन्दा ठुलो हात भनेको, then भनेको यी गोलिया व्यवसायीहरूको छन्। किनभने तपाईँको दिनमा 50वटा गाडी जान्छन्, 1000 रुपियाँ लिने गरेको छ, त्यो वन पैदावार मात्रै हुन्। तपाईँको जडीबुटी मात्रै जाने हो भने महिनामा एक दुई गाडी जान्छ। तर सबैभन्दा ठुलो टेवा पुऱ्याएको यस जिल्लालाई, राष्ट्रदेखि लिएर जिल्लालाई पनि यो वन पैदावार व्यवसायले ठुलो टेवा पुऱ्याएको छ। र मानिलिउँ अहिलेको हकमा हेर्ने हो भने विदेश जाने चलन चल्ती बेसी भएको कारणले गर्दाखेरि गाउँघरमा चाहिँ तपाईँको खेतीपाती गर्ने ठाउँमा चाहिँ उतिस रोपेर, उतिसमा तपाईँको खेतलापात एकचोटि रोपिसके पछाडि 2-4 वर्षभित्रमा मुक्न आम्दानी दिने भएको हिसाबले गर्दाखेरि अहिले वन पैदावार व्यवसाय सङ्घ मानिलिउँ वन व्यवसायीहरूले यो कुकाठहरू बिक्री गर्ने भएको गर्दाखेरि कृषकहरूले पनि चाँडो आम्दानीको लागि आफ्नो नम्बरी अवधिमा उतिस, मल्लाता यी जुन जुन ठाउँमा जे जे हुन्छ ती यी चिजहरू लाउन थालेका छन्।
रुख कटान, काठको गोलिया निकासी पैठारी कारोबारबाट वर्षेनी 2 करोड रुपैयाँसम्म राजस्व सङ्कलन हुने गरेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार वन पैदावार कारोबारबाट 1,29,72,655 रुपैयाँ कर सङ्कलन हुन्छ। पाँचथरबाट वर्षेनी 12 लाख घनफिट गोलिया काठ निकासी हुने गरेको छ। पाँचथरमा उत्पादित रुख र काठपातले पूर्वका जिल्लामा सञ्चालित 150 वटा प्लाइवुड भेनियर उद्योग सञ्चालित हुने गरेको छ। वन पैदावार बिक्री वितरणका लागि घरेलु तथा साना उद्योग र कम्पनी रजिस्ट्रारमा दर्ता भएका 150 वटा वन पैदावार व्यवसायी छन्। हरेक व्यावसायिक कम्पनीले वर्षेनी 50 देखि 60 जना श्रमिकलाई रोजगारी दिँदै आएका छन्। यस अभियानले वन क्षेत्रबाटै काठको गोलिया लकटी जस्तै अर्गेली, लोक्ता, मजितो, सतुवा, चिराइतो निकासीबाट लाखौं रुपैयाँ निकासी कर सङ्कलनमा सहयोग पुगेको छ। पाँचथरको अधिकांश गाउँ, ओडा र टोलटोलमा कच्ची सडक, ट्र्याक विस्तार भइसकेकाले वन पैदावार काठ र गैरकाष्ठ वस्तुको कारोबार निकै बढेको छ। कतिपय व्यवसायीले मूल सडकसम्म रुख काठ ढुवानी गर्न आफ्नै लगानीमा सडक खनेका छन्। वैकल्पिक आयस्रोतका निम्ति हरेक व्यक्ति तथा घर परिवारले रुख बोट बिरुवा रोप्ने प्रचलनले वनको क्षेत्रफल समेत वृद्धि भएको छ। वन क्षेत्र वृद्धिले हराभरा वातावरण बन्नुका साथै वन्यजन्तुहरूको संख्या क्रमशः बढेको पाइन्छ। यहाँ उत्पादित काठपातले ताप्लेजुङ, पाँचथर, इलाम, झापा र मोरङमा 100 वटा प्लाइवुड भेनियर र काष्ठ उद्योग सञ्चालनमा आएको छ।
राष्ट्रिय वन पैदावार सङ्घ पाँचथर भनेको अब विशेष गरेर वनसँग सम्बन्धित कुकाठ नेपाल सरकारको नियम कानुनसँग नियम प्रक्रियासम्मत तयार गरेर अब किसानहरूले उत्पादन गरेको निजी नम्बरीको कुकाठहरूलाई चाहिँ फ्याक्ट्रीसम्म पुर्याउने काम गर्छ। अब यसमा व्यवसायीहरूको हकहित सम्बन्धी विशेष गरेर काम गर्ने संस्था हो।
राष्ट्रिय वन पैदावार व्यवसायी सङ्घ चाहिँ हाम्रो पहिला यो व्यवसायी सङ्घ पहिला हामीले एउटा कोठामा भाडामा लिएर दुईवटा कुर्सी राखेर एउटा कर्मचारी राखेर हामीले सुरुवात गरेका थियौँ। त्यस पछाडि हामीले धेरै सङ्घर्ष गरेर हामी सबै सम्पूर्ण व्यवसायीहरूले आफूले गरेको कामहरूको र आफूले निकालेको गुलियाहरूको प्रति क्युफिट 1 रुपियाँ गरेर हामीले जम्मा गर्दै गयौँ। जम्मा गर्दै जाँदाखेरि त्यहीबाट संस्थालाई चलाउने, सञ्चालन गर्ने, हरेक कुरामा भइपरि आउने व्यवसायीलाई भइपरि आउने कुराहरूलाई पनि हामीले संरक्षण गर्दै लग्यौँ। त्यस पछाडि आज भन्दै भोलि भन्दै व्यवसायीलाई अलिकति हामीले सफलपूर्वक सङ्घर्ष गरे अनुसारले सफल बनाउँदै लग्यौँ र अहिलेको अवस्थामा आएर हाम्रो संस्था झन्डै झन्डै पाँचथरको उद्योग वाणिज्य सङ्घको हाराहारीमा पुर्याउन हामी सफल भएका छौँ। 200 जना जति हामी व्यवसायीले काम गर्दाखेरि ल वार्षिकमा हामीले 10-12 लाख रुपियाँसम्म जम्मा गरेर त्यो पैसाले त्यही व्यवसायीहरूको हकहितको लागि कुनै बेला व्यवसायीको गाडीहरू दुर्घटना हुने, कुनै बेला व्यवसायीलाई आपद विपद पर्ने, त्यस्तोमा हामीले ऋण दिने हरेक खालको गर्दै गर्दै हामीले अहिलेसम्म यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। र अहिले हामीले लगभग 1 करोड हाराहारीको एउटा भवन पनि किन्न हामीले सफल भएका छौँ। हाम्रो अहिले व्यवसायिक संस्थाको अफिस चाहिँ हामीले त्यहीँ नै खडा गरेका छौँ, त्यहीँ सञ्चालन गरेका छौँ। हामीले 2 जना कर्मचारी राखेका छौँ र हामीले यस संस्थाले चाहिँ विभिन्न कालमा समय समयमा वार्षिक रूपमा एउटा वृक्षारोपण कार्यक्रम गर्ने पनि गरेका छौँ हामीले। त्यसले गर्दाखेरि यही व्यवसायीहरूले काट्ने कटान गर्ने मात्रै होइन, एउटा रोप्ने पनि अभियान ल्याउने गरेको छ भन्ने झलक त्यसले दिएको छ। भोलि कुकाठको काम गर्ने संस्था भएकोले गर्दाखेरि त्यसरी वृक्षारोपण गर्दै जाने हो भने भोलि गएर देशको हरियाली पनि नटुट्ने र व्यवसायीको हकहितको लागि काम पनि भइरहने र कृषकले नगदे बालीको रूपमा ती कुकाठहरूलाई उतिस मलातोहरूलाई गर्ने गरेकोले गर्दाखेरि 8-10 वर्षमा त्यसले कटान गर्न हुने खालको अहिलेसम्म भइराखेको छ। त्यसले गर्दाखेरि भावी दिनहरूमा यो संस्था पनि भोलि गएर तल झरेर नजाने भयो, उत्पादन भइरहने भयो र भोलि गएर त्यस्ता कार्यक्रमहरू हामीले विभिन्न ठाउँहरूमा पनि गएर गर्ने, गराउने, त्यहाँको कृषकहरूलाई एउटा उत्साह दिने भन्ने खालको हामीले त्यस्ता कार्यक्रमहरू पनि अगाडि सारेका छौँ।
राष्ट्रिय वन पैदावार व्यवसायी सङ्घ पाँचथर अहिले आत्मनिर्भर बनेको छ। संस्थाका सदस्यहरूले सङ्कलन गरेको रकमबाट पक्की भवन खरिद गर्न सफल बनेको छ। 2056 सालमा स्थापना गरिएको राष्ट्रिय वन पैदावार व्यवसायी सङ्घ पाँचथरले 3 पटक नेतृत्व पाइसकेका छन्। संस्था स्थापना गर्न चेतन राईको अतुलनीय योगदान छ। झोलाबाट बनेको यस संस्था अहिले महल बनाएर व्यवस्थित तरिकाले वन पैदावार व्यवसायी र रुख बिक्रीकर्तालाई छिट्टो छरितो सेवा दिन सफल भएको छ।
निजी नम्बरीको काम हुन्छ यहाँ यो संस्थाबाट। त्यसमा दैनिक अब राजस्वको कुराहरू हुन्छ, राजस्वहरू जम्मा गर्ने कुरा, भाउचरहरू जम्मा गरिन्छ हैन। अनि सेवाग्राहीहरूलाई आवश्यक पर्ने निवेदनहरू यहाँबाट उपलब्ध हुन्छ। प्राविधिक रूपमा अब लगत बनाउने हैन, निजी नम्बरको काठहरूको लगत तयार गर्ने, निवेदनहरू तयार गर्ने, राजस्व जम्मा गरिदिने, भाउचर तयार गरिदिने र नेपाल ब्याङ्कसम्म जम्मा गर्ने व्यवस्था यहाँबाट हुन्छ। दैनिक कारोबार यहीँबाट हुन्छ। अनि 30-40 जनाको सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने गरेर अनि जनस्तर उकास्ने खालको र यहीबाट चाहिँ आम्दानीको स्रोत राम्रो हुन्छ भन्ने खालको तालिम गोष्ठीहरू गर्न चाहिँ आवश्यक देखिन्छ। 55 करोड चाहिँ राजस्व हामीले जम्मा गर्छौँ वार्षिक। जिल्ला निकासी मात्रै 30 लाखसम्म यस संस्थाबाट मात्रै जिल्ला निकासीमा हामी 30 लाखसम्म तिर्छौँ वार्षिक।
संस्थाले स्थापना कालबाटै विभिन्न प्रकारको सेवा र सहयोग पुर्याउँदै आएको छ। जिल्लाका विभिन्न वडाहरूमा कृषक तथा सर्वसाधारणलाई हावापानी सुहाउँदो प्रकारको बोट बिरुवाहरू वितरण गर्दै आएको छ। खाली जमिनमा वृक्षारोपण गरी हरियो वन नेपालको धन भन्ने नारालाई साकार बनाउने अन्य गतिविधिहरू समेत संघले गर्दै आएको छ। बाढी पहिरो, आगलागी लगायतको दैविक प्रकोप तथा आर्थिक सहायता र राहत समेत वितरण गर्दै आएको छ। यस अभियानले सर्वसाधारणको समेत आर्थिक सुधार हुनका साथै रोजगारी सृजना गराउन सफल भएको छ। यसभन्दा बढी वन पैदावार व्यवसायीहरूको अभियानले राज्यलाई करोडौं राजस्व सङ्कलनमा सहयोग पुर्याउने काम गर्ने गरेको छ। आगामी दिनहरूमा समेत सबै निकायसँग निरन्तर सहयोग र सहकार्य हुन सकोस्।
हरियो वन नेपालको धन भन्ने उक्ति प्रत्येक नेपालीको मन मस्तिष्कमा भिजेको नारा हो। तर वनबाट धन कसरी प्राप्त हुन्छ, सर्वसाधारण नेपालीको प्रत्यक्ष अनुभव गर्न नसके पनि पूर्वी पहाडी जिल्ला पाँचथरका बासिन्दाका लागि भने वन पैदावार व्यवसाय भरपर्दो आय स्रोत बनेको छ। 1241 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पाँचथर जिल्लामा एक नगरपालिका, 7 गाउँपालिका छ। 2068 को जनगणना अनुसार पाँचथर जिल्लामा 1176 घरधुरीमा 89,186 पुरुष, 1,01,631 महिला गरी 1,91,817 जनसङ्ख्या बसोबास छन्। ताप्लेजुङ, तेह्रथुम, धनकुटा, इलाम र भारतको सिक्किमसँग यस जिल्ला जोडिएको छ। पाँचथरमा 1,24,590 हेक्टर जमिनमध्ये 46% वन जङ्गल र बुटियनले ढाकेको छ। जिल्लाको करिब 57,707 हेक्टर जङ्गलमध्ये 176वटा सामुदायिक वन उपभोक्ता समूहलाई 13,767 हेक्टर, 207वटा कबुलियती वन समूहलाई 669 हेक्टर र 2वटा धार्मिक वन समूहलाई 17 हेक्टर वन संरक्षणको जिम्मेवारी हस्तान्तरण गरिएको छ। राष्ट्रिय वन 43,252 हेक्टर वन जिल्ला वन कार्यालयद्वारा संरक्षित छ। आयस्तर वृद्धि गर्न खेर गइरहेको जमिनमा अदुवा, अलैँची, चिया, कफी, चिराइतो, जडीबुटी जस्तै पाँचथरका अधिकांश बासिन्दाले बोट बिरुवा रोप्ने गरेका छन्। निजी स्वामित्वको पाखा पखेरो, कान्ला, भित्ता र बाँझो खेतबारीमा छिट्टै हुर्कने उतिस, मलेतो, सल्ला लगायत विभिन्न जातको वृक्षारोपण गरी हरियाली बनाएका छन्। आफ्नै बारीमा हुर्किएको रुख बोटबिरुवा बेचेर लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। 10 वर्ष अघि रोपेको रुख हुर्किएर लाखौं रुपैयाँ आम्दानी हुन थालेपछि थप जग्गा किनेर किसानले वृक्षारोपण गर्न थालेका छन्। मकै, कोदो, फापर, जौ जस्ता अन्नबाली लगाउन छाडेर उतिस, मलेतो जस्ता कुकाठ रुख रोपेर हुर्काएका हुन्। विगतमा एक बोतल रक्सीमा रुख दिने चलन थियो, तर अचेल रुखको गोलिया बेचेर लाखपति बन्न सकिने अनुभव सुनाउँछन्।
गोलिया र हाम्रो व्यापारको बिचमा सम्बन्ध के छ भन्दा चाहिँ मलाई किनभने सुमधुर सम्बन्ध छ भन्ने म बुझ्छु। किनभने गोलिया व्यापारले गर्दाखेरि हामीलाई यो डाउनलोड बस ट्रकहरूले जुन भारीको लागि केही समस्याहरू झेल्नु परेको छैन, त्यसमा ट्रक व्यवसायहरूलाई पनि राहत पुगेको छ, आम्दानीको आयस्रोत पनि बन्न पुगेको छ।
साथै हाम्रो जुन अपमाल ल्याउनको लागि जस्तै बिर्तामोडबाट यो पाँच थरमा ल्याउनको लागि गोलिया व्यापार थिएन भने 2 रुपियाँ भाडा ल्याउनु पर्ने ठाउँमा हामी 5 रुपियाँ तिरेर ल्याउनु पर्थ्यो। जुन 5 रुपियाँमा चाहिँ प्रति केजी कृषकहरूलाई नै प्रति केजी गोलिया व्यापार थिएन भने 1.5 रुपियाँदेखि 2 रुपियाँसम्म चाहिँ तपाईँको महँगी झेलेर जुन उपभोक्ताहरूले खानु पर्थ्यो, त्यसमा गोलियाले गर्दा जुन कृषकहरूलाई पनि राहत पुगेको छ। साथै यो गोलिया व्यापारले गर्दा अन्तर्राष्ट्रिय ठाउँतिरको जुन रकम मुद्राहरू पनि हाम्रो देश नेपालमा भित्रिने क्रम जारी भइरहेको छ। साथै मैले पनि यो गोलियाहरू धेरै रोपेको छु, रुख बिरुवा उतिसहरू भयो होइन, मलाता भयो, यस्ता रुखहरू रोपेर धेरै आय आर्जन गरेको पनि छु। र अहिले पनि मैले रोपेर लगभग 20-25 रोपनी जमिनमा उतिस र मलताको बोट रोपेर बेच्ने बेला भइसक्नु आँटेको छ। अब फेरि पनि अझै महँगो होला, बिक्छ होला। र योभन्दा अगाडि हाम्रो रुखहरू यो गोलिया व्यापार नआएको भए एक बोतल रक्सीमा एउटा रुख बेच्ने आधार थियो, तर त्यसलाई अहिले खण्डन गर्दै अब अहिले चाहिँ हाम्रो जुन त्यो दुःख कष्टलाई हटाएर जुन गोलिया व्यापारहरूले गोलिया व्यवसायले चाहिँ राम्रो मूल्यमा बिक्ने एउटा रुखलाई लगभग 2000देखि 5000सम्ममा बिक्री वितरण भइरहेको म देख्छु हजुर।